हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। आज चाहिँ म भर्खरै ड्युटीबाट आइपुगेको छु होइन। अनि अहिलेसम्म बाहिर कामसाम केही नगरे होइन, सुटिङ बाहेक। जिन्दगीको गोरेटोमा अब काम पनि गर्नुपर्छ भनेर कामतिर लागेको थिएँ। सो आज चाहिँ काम गरेको महिना पुगेर पनि खै त ल्याउ त, यो चाहिँ मैले खोल्या पनि छैन होइन। यो चिठीको खाममा स्यालेरी दिँदो रहेछ होइन, लाइफमा फर्स्ट टाइम यसरी आएको छ। यहाँनिर कति स्यालेरी छ म हजुरहरूलाई देखाउने छु है त। म चाहिँ हजुरहरूलाई खोलेर चाहिँ देखाउन चाहन्छु, किनभने होइन हजुरहरू मेरो सबैभन्दा ठुलो शुभचिन्तक, आफन्तभन्दा पनि ठुलो शुभचिन्तक। आफन्तले त कुरा काट्छन्, खुट्टा तान्न खोज्छन्, खुट्टा त मेरो खुट्टा ताने त केही थिएन, गनाउने खुट्टो होइन, तर लडाउन खोज्ने हरेक हुन्छ क्या एउटा जिन्दगीको गोरेटोमा। सो मैले चाहिँ आज होइन हाँस उठिरहेको छ, तरै पनि खोल्दैछु। पैसो होइन, पैसा भनेको यस्तो दुःख हुँदो रहेछ जिन्दगीमा। के हो, गाह्रो हो। अब सुटिङमा जाँदा त हजुरहरूलाई देखाएकै थिएँ होइन मेरो पैसा। अब यहाँ गन्छु है त म, 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9, 10, 11, 12, 13, 14,000। खासमा मेरो स्यालेरी चाहिँ 15,000 हो। अनि 1000 चाहिँ कम्पनीले त्यहीँ काटेर राखिदिनुहुन्छ। अनि त्यो चाहिँ हामीले 10,000बाट माथि भइसकेपछि हामीलाई चाहिँदाखेरि निकाल्न मिल्छ, बाँकी पैसा त्यहीँ रहन्छ, किनभने बचत होस् भनेर होला सायद होइन। 14,000 आएको छ 15,000मा। के गर्ने साथीहरू होइन, यो दुःखको कमाइ भनेपछि छुट्टै माया लाग्दो रहेछ, तर पुरानो पुरानो पैसा दिएछ, गनाउने पैसा दिएको छ। यही गनाउने पैसा पनि धेरै ठाउँमा काम लाग्छ। के गर्ने होइन, काठमाडौँमा बसेर चाहिँ भाडा तिर्नु पऱ्यो, इधर उधर, त्यही त हो नि जिन्दगीको गोरेटा। अब सुटिङतिरको यताउता हल्लिएर खाने बानी, कामसाम गर्दा त गाह्रो त गाह्रै हुँदो रहेछ, तर पनि बानी भइसक्यो। अब बसेर दिनभरि बसेर मोबाइल चलाएर दिमाग ह्याङ गरेर टेन्सन हुनुभन्दा काममा गयो भने त यतिवटा भए पनि 1000 आउँदो रहेछ नि त होइन। अब अहिले चाहिँ कमै पैसा छ मेरो, बिस्तारै अब बढ्छ भने आहा 2 महिनापछि बढाउने भनेर चाहिँ स्टार्टिङ चाहिँ 15 रहेछ कि। जम्मा 8 घन्टाको ड्युटी त हो साथीहरू है, ठिकै छ। अब नेपालमा यस्तै नि त, विदेश भए पो अब धेरै धेरै पैसा। यस्तै छ साथीहरू होइन, खुसीको दिन हो आज मेरो चाहिँ। त्यति धेरै खुसी पनि छैन जिन्दगीमा। अब धनी हुन नसके नि दुई चार पैसा त खेलाइयो। व्यवहारिक भइसकेपछि खासै उनी नलाग्दो रहेछ क्या, मन फुरुङ्ग हुन्छ नि त, केटाकेटी बेलाको जस्तो नआउँदो रहेछ। अब आउँदो रहेछ होइन, के होस् दुःख गरिसकेपछि भनेर हजुरहरूसँग यसो देखाएको मात्रै हो त है साथीहरू। साथीहरू पैसा आएको दिनमा मैले हेर्नु न यहाँ खसीको मासु ल्याएर मस्त पकाएँ, कुकरमा हल्का सिटी हालेँ। यो चाहिँ ह्याकुलो मात्रै। अब परिवार सानै, अब धेरै किन ल्याउनु भनेर चाहिँ थोरै ल्याएको। अनि त्यहाँबाट म चाहिँ टेस्ट गर्दैछु है। लास्टै मिठो, एकदम बबाल, साह्रै मिठो हुँदो रहेछ, साह्रै मिठो छ। किनभने धेरै दिनपछि खाइयो। अब पाक्दैछ न खाने। ल फेस कस्तो देखियो यार मेरो त, त्यो हेर्नु न मेरो पोत आएछ साथीहरू। जिन्दगी गयो गयो, बुढेसकाललाई बुढेसकाल छोयो। के गर्ने, सिरियलमा पुरा मोटो नमोटो देखिन्छ, दिमाग खराब हुन्छ मेरो त। कसरी दुब्लाउने हो कि, यो दुब्लाउने उपाय केही छ भने भन्नुहोस् न साथीहरू, मलाई कमेन्टमा भनिदिनुहोस् के गर्दा चाहिँ दुब्लाइन्छ। यो दुब्लो हुनु एकदम मन लागिरहेछ, कसरी हुने तर। अब बेलुका भएपछि मासुको याद आइहाल्छ, मासु नखाइ नहुने, यस्तै छ प्रब्लम, के गर्नु। सो साथीहरू मेरो चाहिँ आज छुट्टी छ, त्यो भएको कारणले म चाहिँ आज छुट्टी मनाउँदै घरमा बसी बसाइ गरिराखेको छु। घरमा बसेँ भन्नु मात्रै साथीहरू, अब भाँडा माझ्न त 2-3 पटकै पर्छ, कपडा धुन, अब यताउता घर सरसफाइ गर्दा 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 थाकेर मर्नु हुन्छ भने अब के गर्ने होइन, काम त गर्नै पर्यो घरमा पनि। अब जुरुक्क उठेर हिँड्नुपर्छ होइन, अनि घरमा चाहिँ गर्न भ्याइन्न। अनि छुट्टीको दिनमा यति लोथ भइन्छ काममा भन्दा बढी। त्यस्तै हो साथीहरू है। अनि हजुरहरू को हालखबर के छ, कस्तो छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? अनि हाम्रो सहरिया बुहारी हजुरहरूलाई कस्तो लाग्छ? अनि सहरिया बुहारीमा सुधार्नुपर्ने कति कुराहरू नोटिस गर्नुभएको छ, सुधार्नुपर्ने छ कि छैन? हामी पनि हजुरहरू जस्तै हौँ होइन, हजुरहरूको सल्लाह सुझाव अनुसारै हामीले पनि काम गर्न पाए हुन्थ्यो भन्ने एउटा मनसाय बोकेको हुन्छौँ। त्यो भएको कारणले हजुरहरूलाई हामीले सधैँ सोध्ने गर्छौँ, हाम्रो काम कस्तो लागिराखेको छ, अबको दिनमा हामीले कसरी अगाडि बढ्दा हुन्छ र हजुरहरूले के चाहनु भएको छ भनेर हजुरहरूसँग सोधेर त्यही अनुसार चाहिँ हामी अगाडि बढ्ने कोसिस गरिराखेका हुन्छौँ। सो साथीहरू, हाम्रो अब 114-15 भाग त आइसक्यो होइन, अब 16 भाग आउँदैछ। अब कस्तो होला के होला पक्कै पनि सोचिरहनु भयो होला। अनि यता मधुले कस्तो खालको ऊ लिएला होइन, अब बसन्तेको सबै कुरा थाहा पाइसक्दा पनि मधुले चाहिँ स्वीकारिराखेको छैन मधुको मनले। अब के होला बसन्तेको जिन्दगीमा, मधुको जिन्दगीमा, अनि ऋतुले बसन्तेको माया पाउला कि नपाउला होइन, सधैँभरि मायामा तडपिरहनु पर्ने हो कि ऋतु, बसन्तेको मनबाट के भन्छ अरे मधु हट्ला कि नहट्ला? पक्कै पनि होइन, हट्नु त पर्ने नै हो घरमा आफ्नो श्रीमती भइसकेपछि। अब नहटेर त घर व्यवहार चल्दै चल्दैन होइन। र सकेसम्म मैले हटाउने पनि कोसिस गरिराखेको छौँ हाम्रो घर परिवारले, किनभने हामी बसन्तेको खुसी चाहन्छौँ, हाम्रो छोराहरूको अथवा हाम्रो होइन भाइहरूको हामी खुसी चाहन्छौँ। र पनि अब के छ तिनीहरूको मनमा होइन, अब माया भनेको त मायै हो। अब जस्तै एक दिन भेटेको मान्छेको त माया लाग्छ भने कैयौँ समय चाहिँ सँगै बिताइसकेपछि त जसको पनि माया हुन्छ, जनावरसँग त माया हुन्छ भने मान्छे हो, मान्छेसँग माया त हुन स्वाभाविक कुरा नै हो साथीहरू होइन। त्यस्तै अब एकअर्काको माया झन् अलिकति टाढा भएपछि झनै बढी लाग्छ भने जस्तै मधु र बसन्तेको चाहिँ त्यस्तै भएको छ। एकअर्काप्रतिको माया चाहिँ सँगै हुँदा भन्दा पनि अलिक बढी भएको हो कि भन्ने जस्तो पनि मलाई लाग्छ। किनभने अब सँगै हुँदाखेरि अब सँगसँगै हुँदा थोरै एकअर्काको महत्त्व कम हुन्छ भने अलि टाढा हुँदाखेरि एकअर्काको महत्त्व बढ्दै जान्छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने नि, यता इन्द्रले भने मधुलाई पाउने ठुलो सपना बोकेर होइन जताततै के भन्छ अरे, अब फेरि मलाई डेन्जरै बोल्न आउँछ है, बिहे गर्नलाई आत्तिँदै हिँडिराखेको छ। अनि अब मधुको जिन्दगीमा के इन्द्रे मान्छे ठिक छ त हजुरहरूको विचारमा? ठिक छ भने ठिक छ भनिदिनु होला, ठिक छैन भने ठिक छैन भनिदिनु होला। जहाँसम्म लाग्छ मलाई चाहिँ ठिक छैन जस्तो, किनभने अब इन्द्रेले त उसँग बदला लिन खोजिराखेको छ नि। अब इन्द्रे बदलाको भावना लिएर कुदिहिँडेको छ बिचरी मधु पनि एउटा छोरी मान्छे हो, उसको पनि घर जम बसेको, उसको बा आमालाई हेर्न मन होला, उसको जिन्दगी बर्बाद भएको हामी पनि हेर्न चाहन्नौँ, किन जे जस्तो भए पनि सतुरै भए पनि जिन्दगी बर्बाद भएको चाहिँ राम्रो होइन। एउटा छोरी मान्छे रोएको राम्रो हुँदैन होइन। छोरी मान्छे भनेको धरती हो, सब थोक सहनुपर्छ, तर पनि उसलाई रुवाउन कसैले बदलाको भावनामा लिएर युज गर्न खोज्नु चाहिँ कदापि हुँदैन मेरो विचारमा चाहिँ होइन। तर इन्द्रेको विचारमा त्यो छ साथीहरू। सकेसम्म हामी इन्द्रेसँग पनि बचाउने कोसिस गर्नेछौँ र बचाउनु पर्छ या पर्दैन हजुरहरूले कमेन्टमा आएर भनिदिनु होला। र इन्द्रेको बारेमा हामीलाई अहिले केही पनि जानकारी छैन कथावस्तुमा होइन। अब इन्द्रले त्यस्तो त्यस्तो गरिराखेको छ र बसन्तेलाई त लगभग थाहा भइसकेको छ, मधुले भनिसकेको छ। बसन्तेलाई एकदमै तनाव छ, एकातिर उसको आफ्नो श्रीमती छ भने अर्कोतिर उसको आफ्नो मधु, किनभने मधुसँग पनि केही समय उसले बिताएको हुनाले उसलाई मधुको धेरै माया लागेको हुनसक्छ। त्यस कारणले मधुलाई झट्ट भुल्न पनि सकिराखेको छैन। त्यो स्वाभाविक कुरा हो, हामीले पनि बुझ्नुपर्छ। भन्ने बित्तिकै मान्छेलाई कहाँ भुल्न सकिन्छ र, होइन? त्यो भएको कारणले अनि यता अब शिशिर पनि हुर्किँदै हुर्किँदै गएको छ, होइन? पक्कै पनि शिशिरको पनि बिहे हुन्छ होला। अब शिशिरको बिहे हुने बेलामा के के काण्ड आउने हो साथीहरू, होइन? अब बसन्तेको त जे होस् अब बिहे भइसक्यो। शिशिरको पनि अब लगभग बालब केटी पो छ, अहिलेसम्म देखिया त छैन, अहिलेसम्म हामीलाई भनेको पनि छैन, होइन? अब शिशिर देवर, मेरो त देवर पर्यो, होइन? अब सानै उमेरदेखि दुःख गरेर हुर्काइ बढाइ गरियो, अहिले आएर शिशिरले मलाई भाउजू भन्नु परेको छ। त्यस कारणले थोरै दुखी चाहिँ छु म, के गर्ने, होइन? त्यस्तै हो साथीहरू, सबैभन्दा ठुलो कुरा आफ्नो कोखबाट जन्मेको सन्तानै चाहिँदो रहेछ मान्छेको जीवनमा। अरूको सन्तान त अरूकै भइहाल्छ। भावनात्मक रूपमा त अब उसले पनि माया त गर्छ हामीलाई, तर साँच्चीकै भन्ने हो भने आफ्नो सन्तान भनेको आफ्नै सन्तान हो, काटे पनि मारे पनि जे जस्तो गरे। र कतिपय पराई नै भए पनि आफ्नो सन्तान नभए पनि त्यो सन्तानले एउटा आमालाई गर्ने माया र प्रेम र त्यो आमाले त्यो सन्तानप्रति गर्ने माया र प्रेम एकदमै धेरै राम्रो हुन्छ, होइन? त्यो सम्बन्धहरू पनि हुन्छ। आफ्नै सन्तान मात्रै ठुलो पनि भन्न सकिँदैन, किनभने बुढेसकालको सहारा कहिलेकाहीँ यस्तो घटना पनि देखिया छौँ कि आफ्नो सन्तान नभएर अरू कसैको सन्तान चाहिँ आफ्नो बुढेसकालको सहारा बनेको पनि हुन्छ। सबैभन्दा ठुलो कुरा मन हो साथीहरू है। मन चाहिँ ठुलो भयो भने सब कुरा सही हुन्छ। र साथीहरू, आज बुधबार, भोलि बिहिबार 7:30 बजे हाम्रो सहरिया बुहारीको अर्को भाग त आउने नै छ, होइन? हजुरहरूले पक्कै पनि प्रतीक्षा गरेर बस्नुभएको होला, के होला कस्तो होला भनेर सोची पनि राख्नु भएको होला। पक्कै पनि हजुरहरूले सोचेको नै आउला। सकेसम्म हामीले राम्रै ल्याउने कोसिस गरिरहेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सहरिया बुहारीलाई यति धेरै माया गरिदिनु भएकोमा र मेरो यस च्यानल रन्जिता तामाङ अफिसियललाई पनि माया गरिदिनु भएकोमा हजुरहरूप्रति धेरैभन्दा धेरै आभार छु र आभारी छु। यस्तै माया सदाभर गरिदिनु होला। सधैँभरि यसरी नै माया साथ सपोर्ट गरिराख्नुभयो भने हामी पनि हजुरहरू सामु यसै गरी आइरहन पाउँछौँ भन्दै अहिलेको लागि चाहिँ हजुरहरू सामुबाट म पनि यो छोटो मिठो भिडियोको साथसाथै बिदा हुन चाहन्छु। अब केही समयपछि हजुरहरूले हाम्रो सुटिङ रिपोर्टहरू पनि देख्न सक्नुहुन्छ केही दिनपछि। अहिले चुनावको माहौल चलेकोले हामीले सुटिङ गर्न सकिराखेको छैनौँ र केही भागहरू हामीले सुटिङ गरेर राखेका थियौँ, त्यही भागहरू हामीले हजुरहरू सामु लिएर आइराखेको छौँ। यति भन्दै हजुरहरू सामुबाट अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, बाई बाई साथीहरू।